नमस्कार, आजको क्लासमा हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 6 अन्तर्गत रहेर एकाइ 3 मा रहेको जीवहरू र तिनीहरूको बनोट organism and their structure unit अन्तर्गत रहेको च्याप्टर 3.4 मा रहेको फुल फुल्ने र फुल नफुल्ने बिरुवाहरूसँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै क्वेसनमा रहेर छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। सपुष्पक, राइजोइड, जरा, हरितकण, अपुष्पक, खाना राखिएको छ। यिनीहरूमध्ये यहाँ रहेको खाली ठाउँमा कुन मिल्छ त्यो हामीले भर्नुपर्नेछ। प्रश्न नम्बर क, फुल नफुल्ने बिरुवालाई डडट भनिन्छ। फुल नफुल्ने बिरुवालाई अपुष्पक भनिन्छ। प्रश्न नम्बर ख, फन्जाई वर्गका वनस्पतिमा डडट हुँदैन। फन्जाई वर्गका वनस्पतिमा के हुँदैन त? गुड, हरितकण हुँदैन। प्रश्न नम्बर ग, हरितकण नभएका सरल बिरुवाहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्। आफ्नो खाना हुन्छ यहाँ, खाना बनाउन सक्दैनन्, अर्थात् हरितकण नभएका सरल बिरुवाहरूले आफ्नो खाना बनाउन सक्दैनन्। प्रश्न नम्बर घ, जमिनमा अडिनका लागि उन्युका मसिना रौँ जस्ता त्यान्द्रालाई डडट भनिन्छ। जमिनमा अडिनका लागि उन्युका मसिना रौँ जस्ता त्यान्द्रालाई राइजोइड भनिन्छ। राइजोइड भनिन्छ। प्रश्न नम्बर ङ, फुल फुल्ने बिरुवालाई डडट भनिन्छ। फुल फुल्ने बिरुवालाई सपुष्पक भनिन्छ। यस प्रकार हामीहरूले खाली ठाउँमा मिल्ने शब्द भरेर सकेका छौँ। प्रश्न नम्बर 2, जसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, तपाईको घर वरपर पाइने फुल फुल्ने र फुल नफुल्ने तीन तीनवटा बिरुवाको नाम लेख्नुहोस्। उत्तर, मेरो घर वरपर पाइने फुल फुल्ने र फुल नफुल्ने तीन तीनवटा बिरुवाको नाम। नम्बर 1, फुल फुल्ने बिरुवाहरू जस्तै गुलाब, तोरी, धान, यी फुल फुल्ने बिरुवाहरू भए र फुल नफुल्ने बिरुवाहरू भनेको चाहिँ च्याउ, उन्यु, लेउ भए। यस प्रकार हामीहरूले आफ्नो घर वरपर पाइने फुल फुल्ने र फुल नफुल्ने बिरुवाहरूको सूची तयार पारेका छौँ, जुन स्पष्ट तरिकाले लेखेको छु। प्रश्न नम्बर ख, जसमा भनेको छ हामीलाई फुल फुल्ने र फुल नफुल्ने बिरुवाका तीन तीनवटा फरक लेख्नुहोस्। फुल फुल्ने र फुल नफुल्ने बिरुवाका तीन तीनवटा फरक यस प्रकार रहेका छन्। फुल फुल्ने बिरुवा, फुल नफुल्ने बिरुवा। फुल फुल्ने बिरुवा विकसित हुन्छन् भने फुल नफुल्ने बिरुवा कम विकसित हुन्छन् यिनीहरूको तुलनामा है। फुल फुल्ने बिरुवामा जरा, काण्ड, पात, फुल विकसित हुन्छन्। केही फुल नफुल्ने बिरुवाका जरा, काण्ड र पात छुट्टिएका हुँदैनन्, जस्तै लेउ। अर्को रहेको छ यिनीहरूमा हरितकण हुन्छ, जस्तै तोरी, चना, केराउ आदि, अर्थात् फुल फुल्ने बिरुवामा हरितकण हुन्छ। यिनीहरूमध्ये केहीमा हरितकण हुन्छ, केहीमा हरितकण हुँदैन, जस्तै च्याउ, ढुसी आदि। यिनीहरूमा हरितकण हुँदैन च्याउ ढुसीमा है। यस प्रकार हामीहरूले फुल फुल्ने र फुल नफुल्ने बिरुवाका बीचमा फरक लेखेर सकेका छौँ। यहाँ स्पष्ट छ, केही गाह्रो छैन पक्कै पनि, किनकि सजिलो तरिका छ। यहाँ किताबको नै राखेको हुँ मैले, त्यही भएर तपाईँको टिचरले तपाईँलाई पक्कै पनि एक्सप्लेन गरिसक्नु भएको होला। प्रश्न नम्बर ग, जसमा भनेको छ हामीलाई कुनै एउटा फुल फुल्ने बिरुवाको सफा चित्र कोर्नुहोस् भनेको छ। अब कुनै एउटा फुल फुल्ने बिरुवाको सफा चित्र यस प्रकार रहेको छ, जुन चाहिँ चित्र मैले तोरीको कोरेको छु। अब तपाईँले यसलाई नामाङ्कित गर्न चाहनुहुन्छ भने यो जरा भयो, जरा हैन, अब यहाँ फुल, त्यसपछि बिउ, फल यसरी बनाउन सक्नुहुन्छ, पात, काण्ड यसरी चित्रसहित नामाङ्कित बनाउन पनि सक्नुहुन्छ। नबनाउँदा कुनै फरक पर्दैन, किनकि हामीलाई फुल फुल्ने बिरुवाको चित्र मात्रै बनाउन भनेको छ है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर घलाई, जसमा भनेको छ हामीलाई तलका बिरुवाहरूलाई फुल फुल्ने र फुल नफुल्ने समूहमा छुट्याउनुहोस्। अब हामीलाई यहाँ च्याउ, उन्यु, तोरी, धान, फापर दिएको छ। अब यिनीहरूलाई हामीले फुल फुल्ने र फुल नफुल्ने समूहमा छुट्याउनु पर्नेछ। सबभन्दा पहिला फुल फुल्ने बिरुवा, यहाँ फुल फुल्ने बिरुवा भनेको चाहिँ कुन हो भनेपछि तोरी, धान, फापर हो है। तोरी, धान, फापर भनेको फुल फुल्ने बिरुवा हुन्। च्याउ र उन्यु भनेको फुल नफुल्ने बिरुवा हुन् है। फुल नफुल्ने बिरुवा भनेको चाहिँ च्याउ र उन्यु। यस प्रकार हामीहरूले यिनीहरूमा के गर्यौँ त वर्गीकरण गर्यौँ, अर्थात् फुल फुल्ने र फुल नफुल्ने बिरुवामा वर्गीकरण गरेका छौँ दिएका बिरुवाहरूलाई। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर ङलाई। ङमा भनेको छ हामीलाई तोरी र उन्युमा कुन चाहिँ बिरुवा विकसित हुन्छ, कारणसहित स्पष्ट पार्नुहोस्। उत्तर, तोरी बिरुवा विकसित हुन्छ किनभने तोरी एक सपुष्पक बिरुवा हो जसमा फुल फुल्छ र बिउ उत्पादन हुन्छ।
बिउमा भुँड हुन्छ जसबाट नयाँ बिरुवा विकसित हुन सक्छ। उन्यु एक अपुष्पक बिरुवा हो जसमा फुल र बिउ हुँदैन, यो स्पोरद्वारा प्रजनन गर्छ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ तोरी भनेको फुल फुल्ने बिरुवा हो अर्थात् सपुष्पक बिरुवा हो भने उन्यु भनेको चाहिँ अपुष्पक बिरुवा हो अर्थात् फुल नफुल्ने बिरुवा हो। त्यसैले अघि फरकमा पनि लेख्यौँ हामीले, फुल फुल्ने बिरुवा फुल नफुल्ने बिरुवा भन्दा विकसित हुन्छन्। त्यसैले तोरी एक सपुष्पक बिरुवा हो जसमा फुल फुल्छ र बिउ उत्पादन हुन्छ। बिउमा भुँड हुन्छ जसबाट नयाँ बिरुवा विकसित हुन सक्छ। उन्यु एक अपुष्पक बिरुवा हो जसमा फुल र बिउ हुँदैन र यसको चाहिँ स्पोरद्वारा चाहिँ के हुन्छ त प्रजनन हुन्छ। यस प्रकार हामीहरूले तोरी र उन्युमा कुन चाहिँ बिरुवा विकसित हुन्छ कारणसहित स्पष्ट पारेका छौँ। पक्कै पनि तपाईँलाई यहाँ कुनै कन्फ्युज छैन होला, मैले स्पष्ट पारेँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 6लाई, जसमा भनेको छ हामीलाई सल्लो र पिपल बिरुवाको अवलोकन गरी तिनीहरू बीचका समानता र भिन्नतालाई भेन डायग्राममा देखाउनुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई सल्लो र पिपल बिरुवाको अवलोकन गरी तिनीहरू बीचका समानता र भिन्नतालाई भेनचित्र अर्थात् भेन डायग्राममा देखाउनुहोस् भनेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ भेनचित्रमा चाहिँ दुईटै चिज हुन्छ, अर्थात् समानता र भिन्नता भन्ने चिज हुन्छ। अब भेनचित्रद्वारा कसरी देखाउने त्यो कुरा हामीले लेख्न सक्छौँ। भेनचित्र यस प्रकारको भयो यसरी, र यहाँ बुझ्नुपर्ने कुरा चाहिँ जस्तै यहाँ सल्लो लेखिहालौँ, यहाँ सल्लो र यहाँ पिपल लेखेँ मैले। अब यहाँ स्पष्ट तरिकाले बुझ्नुपर्ने कुरा भनेको यो एउटा भेनचित्र हो, उसरी त भेनचित्र गोलो बनाउँछन्, तर यहाँ मैले चाहिँ यहाँ विशेषताहरू यिनीहरूका समानता र भिन्नता लेख्ने भएको कारणले गर्दा यस प्रकारको बनाएँ यो। तर तपाईँले पनि गोला बनाएर त्यहीँभित्र लेख्दा झन् राम्रो होला, यसरी लेखे पनि केही फरक पर्दैन। पक्कै पनि तपाईँले सेट भन्ने च्याप्टरमा भेन डायग्राम वा भेनचित्रको बारेमा जान्नु नै भएको हुनसक्छ थोरै भए पनि। अब यो भेनचित्रले के जनाउँछ भनेपछि बिचैको भाग, दुइटैले ओगटेको भाग यो बिचैको भाग हुन्छ नि, यसले चाहिँ दुवैलाई जनाउँछ। मतलब जस्तै यहाँ ए समूह भने समूह एमा र समूह बी, ए र बी दुइटै समूहमा पाइने सदस्यहरूलाई जनाउँछ भने यताकोले एलाई मात्र जनाउँछ, यताकोले बीलाई मात्रै जनाउँछ। अब त्यस्तै यो सल्लो र पिपल यी दुइटैमा पाइने समानताहरू वा यिनीहरू बीच पाइने समान विशेषताहरू यहाँ रहन्छन् है, समान विशेषताहरू यहाँ रहन्छन्, किनकि यिनीहरू दुइटैमा पाइने साझाहरू अर्थात् साझा भनेको यहाँ रहन्छ र अब सल्लोमा मात्र पाइने भनेको यहाँ रहन्छ र पिपलमा मात्र पाइने भनेको यहाँ रहन्छ। भनेपछि दुवैमा पाइने भनेपछि यिनीहरू समानता भए र छुट्टा छुट्टै अब सल्लोमा मात्र र पिपलमा मात्र लेखेपछि भिन्नता भयो। यही कुरालाई भेनचित्रमा देखाउनुहोस् भनेको छ, जुन अब हामीले देखाउँदैछौँ। सल्लो र पिपल बीच पाइने समानताहरू, सबभन्दा पहिला हामीले समानताहरू लेख्न जान्नुपर्छ है, अर्थात् भेनचित्र भनेपछि हामीहरूले सबभन्दा पहिला बिचको भाग भर्नुपर्ने हुन्छ, जुन अब मैले यहाँ भर्दैछु है। सबभन्दा पहिला यी दुइटै रुख हुन् एउटा होइन, दुइटै रुख हुन्। अब यो रुख त हुन्, किन रुख लेखेको भन्ने कुरामा कन्फ्युज नहुनु होला। तपाईँलाई पक्कै पनि थाहा छ झारपात, बुट्यान, रुख भन्ने कुरा सानो क्लासमा पढ्नु भएको होला। त्यस अन्तर्गत यी रुखहरू हुन्, यी बहुवर्षीय बिरुवा हुन् है। सल्लो र पिपल भनेका रुख हुन्। अर्को भनेको दुवैले प्रकाश संश्लेषण गर्छन्। दुवैले प्रकाश संश्लेषण भनेको खाना बनाउँछन् है, दुवैले खाना बनाउँछन्। अर्को भनेको चाहिँ दुवैको काण्ड र जरा हुन्छ, यी दुवैको काण्ड हुन्छ ठुलो र जरा हुन्छ है। अर्को भनेको चाहिँ दुवै बहुवर्षीय बिरुवा हुन्, एक वर्षे अनि त्यसपछि केही समयका लागि यस्ता खालका बिरुवाहरू हुन्छन् नि, जस्तै धन्यु भयो, केही समयका लागि मात्रै हो, त्यो एउटा मौसमका लागि मात्रै बिरुवाहरू हुन्छन् ती भने यी बहुवर्षीय बिरुवा हुन् है। सल्लो र पिपल बहुवर्षीय बिरुवाहरू हुन् र यिनीहरूका जराहरू चाहिँ निकै तलसम्म गएका हुन्छन्, गाडिएका हुन्छन्। यस प्रकार हामीहरूले सल्लो र पिपल बीच पाइने समानताहरू लेख्न सक्छौँ। यो दुवै भनेको हो, अर्थात् सल्लो र पिपल दुइटैमा पाइने समान विशेषताहरू हुन्। अब सल्लोमा मात्र पाइने यहाँ लेख्नु पर्यो, पिपलमा मात्र पाइने यहाँ लेख्नु पर्यो। मैले यहाँ भक्काभक लेख्दै जान्छु, त्यसपछि बुझाउँछु है। यहाँ फुल फुल्दैन, त्यसपछि यसको पात सियो आकारको हुन्छ, यसमा कोन हुन्छ र बिउ खुल्ला हुन्छ। अब पिपलमा भनेको फुल फुल्छ, त्यसपछि यसको पात चौडा मुटु आकारको हुन्छ। अर्को भनेको चाहिँ यसमा फल र बिउ फलभित्र बन्द हुन्छ। अब यहाँ मैले छिटो गरेको हुँ किनभने चाहिँ मैले यहाँ बुझाउन चाहन्छु। जस्तै हामीले लेख्यौँ यहाँ फुल फुल्दैन लेख्यौँ, सल्लोमा फुल फुल्दैन तर पिपलमा फुल फुल्छ है। यस प्रकारले एउटा भयो यिनीहरूबीच फरक वा भिन्नता है, असमानता। अर्को भनेको यसको पात सियो आकारको हुन्छ, कसको? सल्लोको। भने यसको पात चाहिँ कस्तो हुन्छ? चौडा र मुटु आकारको हुन्छ, त्यो पानको पात टाइपको आकारको हुन्छ नि त है यो पिपलको। यसको पात भनेको सियो आकारको, जस्तो सुयो हुन्छ नि त्यस्तै आकारको हुन्छ है। यसमा कोन हुन्छ र बिउ खुल्ला हुन्छ, यसमा कोन हुन्छ है, यसमा कोन हुन्छ र बिउ खुल्ला हुन्छ भने यसमा चाहिँ फल र बिउ फलभित्र बन्द हुन्छ। यस प्रकार हामीहरूले सल्लो र पिपलमा पाइने बीच समानता र भिन्नताहरू लेखेर सकेका छौँ। र अर्को एउटा लेख्न चाहनुहुन्छ भने भिन्नता, सल्लोलाई चाहिँ पवित्र रुखको रूपमा मानिँदैन तर पिपललाई भने पवित्र रुखको रूपमा मानिन्छ। त्यसैले तपाईँले देख्नुभएको होला कसैको विवाह भयो, व्रतबन्ध भयो वा अन्य केही पूजाका सामग्रीहरू भए भने त्यसमा चाहिँ पिपलका पातहरू युज गर्ने गर्छन् तर सल्लोका पातहरू युज गर्दैनन्। अर्थात् पिपललाई चाहिँ धार्मिक रुखको रूपमा मान्ने गरिन्छ भने सल्लोलाई मान्ने गरिँदैन। यसो पनि लेख्न सक्नुहुन्छ। यस प्रकार हामीहरूले सल्लो र पिपल बिरुवाको अवलोकन गरेर तिनीहरूबीच पाइने समानता र भिन्नताहरू लेखेर सकेका छौँ भेनचित्रद्वारा। र यो हाम्रो अन्तिम क्वेसन थियो जसलाई हामीले कम्प्लिट सोल्युसन गरेर सक्यौँ। यस प्रकार आज हामीहरूले फुल फुल्ने र फुल नफुल्ने बिरुवाका बीचमा फरक लगायतका थुप्रै क्वेसनमा छलफल गरेर सक्यौँ। र यो हाम्रो एकाइ 3 अन्तर्गत रहेको पार्ट 4 रहेको छ, अर्थात् च्याप्टर 3.4 रहेको छ, जुन अन्तिम च्याप्टर थियो जसलाई हामीले सकेका छौँ। कुनै पनि डाउट वा केही कन्फ्युज रह्यो भने ठुलो कक्षाको भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुनेछ। र आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।